हाय नमस्ते सम्पूर्ण अनलाइन मित्रहरूमा म डिबरालको तर्फबाट अर्को राजनीतिक विषयवस्तुलाई लिएर तपाईँ माझ उपस्थित भएको छु। हिजो गगन थापा विदेशी दलाल अनि केपी ओली प्रचण्डका मतियारहरू राष्ट्रपति कहाँ गएर बालेन सरकारले पठाएका पाँचवटा अध्यादेशहरूलाई खारेज गर्नका निमित्त बिन्ती गरिएको रहेछ। यी विदेशी दलालहरू फेरि पनि हिजो जसरी राज्य सत्ता चलाएका थिए अथवा संवैधानिक अङ्गहरूमा आफ्ना झोलेहरूलाई नियुक्त गर्ने परम्परा जुन बसालेका थिए, त्यो स्थिति बसाल्नका लागि, त्योसित बार्गेनिङ गर्नका लागि आज अध्यादेशलाई खारेज गर्नका लागि माग गरिरहेका छन्। बालेन सरकारले आज अध्यादेश ल्याएर 60 दिनभित्र उक्त अध्यादेशलाई कानुनमा परिणत गर्ने गरिकन काम द्रुत गतिले गर्न खोजिरहँदा आज चलाकी भएर अथवा नेपाली जनताहरूलाई ठग्नका निमित्त, नेपाली जनताहरूलाई फेरि दास बनाइराख्ने मानसिकताका कारण आज उक्त अध्यादेशलाई खारिज गर्न राष्ट्रपति समक्ष गएर अपिल गरेका रहेछन्। खबरदार, यी विदेशी दलालहरूले भनेको यदि राष्ट्रपतिले मान्यो भने राष्ट्रपति पनि ती विदेशी दलालको एउटा पिछलग्गु दलाल बन्नेछ। त्यसो भएको हुनाले राष्ट्रपतिले स्वविवेकले दुई तिहाईको सरकारलाई स्वस्फूर्त रूपमा सिग्नेचर गर्नुपर्नेछ। संविधान त उसरी त सरकारले पठाएका अध्यादेशलाई राष्ट्रपतिले पारित गर्नुपर्ने एउटा संविधान छ, उसले किन्तु परन्तु नभनिकन पारित गर्नुपर्छ। तर देशहित विपरीत काम हुने दृष्टि देखिएमा मात्रै ती अध्यादेशहरू फिर्ता गरिनुपर्छ। जबकि यही राष्ट्रपतिले नागरिकता विधेयकलाई अध्यादेश मार्फत बिना चेक जाँच गरेर पारित गरेको थियो, जुन राष्ट्रघाती थियो। तर आज एकदमै राष्ट्रहितका लागि जब बालेन सरकारले छिटो संवैधानिक अङ्गमा नियुक्ति गर्नु छ अथवा जसै अदालतमा अहिले प्रधान न्यायाधीशलाई नियुक्त गर्दा दक्षताको आधारमा नियुक्त गर्ने भन्ने जुन परम्परा रास्वपा सरकारले बसाल्न खोजिरहेको छ, त्यहाँ आफ्नो भागबन्डा खोज्नका निमित्त आज फेरि पुराना दलका यी विदेशी दलालहरूले अध्यादेशलाई रोक्न माग गरिरहेका छन्। अथवा अहिले राजदूतहरू नियुक्त गर्नुपर्ने छ विभिन्न देशका, त्यसमा स्वच्छ प्रतिस्पर्धाको आधारमा राजदूत नियुक्त गर्ने सरकारको जुन नीति छ त्यसलाई कानुन त अध्यादेश मार्फत ल्याएर त्यो कुरा काम पुरा गर्न खोजिरहँदा यी विदेशी दलालहरूले फेरि त्यहाँ भाँजो हालेर आफ्ना झोले आसेपासेहरूलाई नियुक्त गर्ने जुन षड्यन्त्र रचिरहेका छन्, त्यो फेरि यिनीहरूले नेपाली जनतामाथि कुठाराघात गर्न खोजिरहेका छन्। सडकबाट त उनीहरूलाई पछाडिसके नेपाली जनताले, तर सदनमा अझ फेरि यी विभिन्न खाले कुकृत्य गरेर टिकिराख्न खोजिरहेका छन्। अथवा संवैधानिक अङ्गका प्रमुखहरू विभिन्न ठाउँमा रिक्त छन्, ती पदहरूलाई प्रतिस्पर्धाको आधारमा पूर्ति गर्ने बालेन सरकारको जुन उद्देश्य छ त्यसमा फेरि आफ्ना झोलेहरूलाई नियुक्त भागबन्डा गरेर अनि सरकारलाई दबाबमा राखेर आफ्ना झोलेहरूलाई नियुक्त गर्ने जुन प्रपञ्च रचिरहेका छन्, त्यसका लागि आज राष्ट्रपति कहाँ गएर अध्यादेशलाई खारेज गर्न माग गरिरहेका छन्। त्यसो भएको हुनाले राष्ट्रपति चाहिँ होसियार बन्नु होला। यो कुरा दुई तिहाई सरकार अथवा दुई तिहाई मत दिने नेपाली जनता पनि यो कुरा हेरिरहेका छन्। त्यसो भएको हुनाले ती विदेशी दलालहरूको पछि लागेर तपाईँ पनि उनीहरूले भनेको मान्नुभयो र अध्यादेशलाई फिर्ता गर्नुभयो भने त्यसको परिणाम तपाईँले पनि भोग्नुपर्नेछ। हस्, धन्यवाद।